ओहो, हजुर के गर्दै हुनुहुन्छ अनि? म आज केही अङ्ग्रेजी शब्दको नेपाली सिकौँ भनेर नि, यो केही एक्जुलरी भर्बहरू अथवा सहायक क्रियाहरू हामी जस्तै हेर्नु न, is, am, are, was, were, be, shall, will जस्ता यी 24वटा छन्। अब केही शब्दहरू यहाँ सिकौँ भनेर हजुर समक्ष पो आएँ त। ए हुन्छ नि, हुन्छ, हजुर रहनुहोस् न, म बताइदिइहाल्छु नि। हुन्छ, सुन्नुहोस् है त। जस्तै अब इज होइन, am, are, was, were, be, will यस्ता शब्दहरू हामीले प्रयोग गर्ने गरेका हुन्छौँ। इजले चाहिँ छ, हो भनेर भनिन्छ हजुर। यस्तै गरी अब हामी एम भन्छौँ, एमले छु, हुँ भनेर बुझाउँछ। आर भन्छौँ, आरले छन्, छौ। वाजले थिइन्, थियो, थियो, हुनुहुन्थ्यो, थिएँ भनेर बुझाउँछ वाजले। यस्तै गरी वेयर भन्छौँ, यसले थियौ भनेर बुझाउँछ। बी भन्छौँ, बीले हुनु भनेर बुझाउँछ। विलले नेछ, नेछु भनेर बुझाउँछ। अब अरू पनि छन् यस्ता शब्दहरू, म आगामी समयमा पनि समेट्दै जानेछु। हजुर, धेरै महत्त्वपूर्ण कुरा पो हजुरबाट सिकियो त। म अरू पनि शब्दहरू आगामी समयमा पनि सिक्दै जानेछु, बुझ्दै जानेछु। सिक्नुपर्ने रहेछ यो अङ्ग्रेजी शब्दलाई नेपालीमा अनुवाद गर्नका लागि हामीले बुझ्नुपर्ने रहेछ। सिकौँ, सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। भाषा हाम्रो जननी हो, भाषालाई अक्षुण्ण राखौँ। विभिन्न विधा क्षेत्रका अङ्ग्रेजी शब्दहरू खोजेर नेपालीका पर्यायवाची भाषामा अनुवाद गर्ने एकमात्र केलाई के भन्ने त नेपालीमा? केलाई के भन्ने त नेपालीमा?